हाई एभ्रिवान, नमस्ते झोरले अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। अहिले चाहिँ बिहानको समय हो। हामी आमा छोरा चाहिँ रेडी भएर बिहेमा जानको लागि तयारी गर्दैछौँ। आज चाहिँ मेरो काका ससुरा पर्नुहुन्छ, उहाँको छोराको चाहिँ बिहे रहेको छ। यानि कि आजको दुला चाहिँ मेरो देवर पर्न जानुहुन्छ। सर्वप्रथम चाहिँ हामी लेक साइड दुलाको घरमा जान्छौँ। त्यहाँबाट चाहिँ मन्दिरमा चाहिँ विवाह सम्पन्न भएर घरमा आएर फेरि ठुलाबडाले चाहिँ टिका लगाइदिनुहुन्छ। सो हेर्दै गर्नुहोला हाम्रो भिडियो के कस्तो बन्छ। मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। उहाँ चाहिँ राइली बजै हुनुहुन्छ, खतरा लुक दिएर हेरिरहनु भएको छ। उहाँ चाहिँ तुल काका हुनुहुन्छ। अनि यहाँ चाहिँ मेरो बाबु मिठाई खान पाएर मक्ख परेर बसेको छ। मेरो चाहिँ घाँटीमा अलिअलि समस्या परेको कारणले अलिकति आवाज छुट्टै सुनिरहनु भएको होला है, त्यसलाई चाहिँ इग्नोर गरिदिनु होला। अनि हामी चाहिँ यहाँ दुलाको घरमा छौँ। अनि मेरो बाबु चाहिँ आजको कन्या केटा हो है। हाम्रो चलन चल्तीमा चाहिँ मन्दिरमा अथवा घरमै यज्ञ बनाएर विवाह सम्पन्न भइसकेपछि घरको मान्छेले टिका लाउन अगाडि चाहिँ सर्वप्रथम कन्या केटा अथवा कन्या केटीले चाहिँ दुला दुलैलाई टिका लगाइदिने चलन छ, जसमा चाहिँ आज कन्या केटा जोडिएको छ। अनि कन्या केटाको जुन नाम जोडिएको छ त्यो चाहिँ मेरो बाबुसँग मिल्न जान्छ। सो आज चाहिँ मेरो बाबुले टिका लगाइदिन्छ सर्वप्रथम दुला दुलैलाई। अनि यहाँ चाहिँ भोलि माइती ढोकभेटको लागि चाहिँ रोटी बनाउनको लागि चामलको पिठो चाहिँ एकदम रेडी गर्दै हुनुहुन्छ है। भोलि चाहिँ माइती ढोकभेटको कार्यक्रम चाहिँ रहेको छ। यस्तै छ साथीहरू, हेर्दै जानुहोला आजको बिहेको भिडियो के कस्तो बन्छ। आशा छ हजुरहरूलाई चाहिँ मनपर्नेछ। अनि त्यही हो साथीहरू, अरू त केही पनि छैन। दुला दुलैलाई चाहिँ एकदम धेरैभन्दा धेरै आशीर्वाद दिनुहोला। यो भिडियो हाल्न चाहिँ केही ढिला भएको छ। मेरो चाहिँ घाँटीमा समस्या आइरहेको कारणले मैले चाहिँ भोइस ओभर गर्न पाइरहेको थिएन। अनि आज चाहिँ मैले जे जस्तो भए पनि आज चाहिँ फाइनली म भिडियो एडिट गर्छु भनेर लागि परेको छु। त्यही हो, हजुरहरूले हेरिरहनु हुँदा चाहिँ अब बिहे अनि त्यसपछि माइती ढोकभेट भोज सबै सकिसकेको हुन्छ है। काकाले चाहिँ एकदम कुललाई चाहिँ भाले काट्नुपर्ने हुन्छ कि हाम्रो चलनमा, त्यसको लागि चाहिँ खुकुरी उध्याउँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ मजाले पारिलो घाममा चाहिँ बाजे पुसेहरू काकाहरू चाहिँ गफगाफ गर्दै हुनुहुन्छ। यो चाहिँ सबै मन्दिर जानु अगाडिको चाहिँ भिडियो हो है। सबैजना चाहिँ अब मन्दिर जानको लागि कोही तर्खर गर्दै हुनुहुन्छ, कोही घाम तापेर बसिरहनु भएको छ। अब हामी चाहिँ फाइनली मन्दिर जानको लागि रेडी।
चाहिँ अब मन्दिर जाने, मन्दिरमा चाहिँ बिहे हुन्छ हैन। हामी चाहिँ अब मन्दिर जाने।
मुसुतिर
हेर्नु त लुगाको माथि लगेको हात। आमालाई दिन्न हौ, अलिकति दिनुस्।
अलिकति दिन्न हौ।
छ होला यो गाडी त खाली नै है।
नभएपछि हामीहरू कोही म नजाम्ला।
होइन, म नजम्ला नि, अर्थ होला। एउटा गाडी गइसक्यो, एउटा गाडी गयो।
अर्को गाडीमा गयो, उठाएर।
हामी चाहिँ मन्दिरमा आइपुग्यौँ। श्री केदारेश्वर महादेव मन्दिर।
ॐ श्री भगवत्यै नमः। ॐ श्री भगवते दुर्गादेव्यै नमः। ॐ नवरत्नयुते मया पिते कमनीये तपनीय पादुके सविलासमिदं पदद्वयं कृपया देवी तयोर्निधीयतां भगवत्यै श्री दुर्गादेव्यै नमः।
अब यता
चरणयो पादुके समर्पयामि। वस्त्रोपवस्त्राणां जुगासुवागा सविदीपागा सविश्रेयान् जायमान
घुमी घुमी हेर न, आऊ ल घुमी गर, ल घुमी, ल हिँड उता हिँड न, ल हिँड हिँड,
भूर्वासा श्री भगवते दुर्गादेव्यै नमो नमः। उपवस्त्रं समर्पयामि। वस्त्रान्ते आचमनीयं जलं समर्पयामि।
आऊ यता आऊ।
केशपातसंस्करणं बहुविधधूपैः सादरं धूपयित्वा भगवति तव केशान् कन्दकैर्मार्जयित्वा सुरभिर्गोविन्दैः चम्पकैश्चार्चयित्वा झटिति कनकसूत्रैर्चूर्णयं वेष्टयामि।
कस्तो गागा हो। हाम्रो विवाहको टोली यता।
पूर्वस्य श्रीभगवते दुर्गादेव्यै नमः। केशपाशसंस्करणं समर्पयामि। सौवीराञ्जनमिदमम्ब चक्षुश्रोत्रैर्विज्ञप्तं कनकसमापयामि।
बुवा होइन, हेर न घन्टी बजाउने। खोइ त यो अमिलो राख बाजे जुवा रहे।
वर्णकालीन संसिद्धये ते किङ्किणीभिः सरितुलिङ्गमणिकलाभिः
हजुर ए अँ म ए अर्कोमा हान्नु भएको थियो होला, म अर्को मोबाइल यहाँ उसमा छ। अँ खै जुवा गरेको।
देवी भगवती
परेवा पटुरा होइन परेवा, उड्यो परेवा उड्यो।
कतिखेर
समर्पयामि। अलङ्काराभावे अक्षतानि समर्पयामि। पुष्पं
यता चाहिँ दुला दुलैको फोटो सेसन हुँदैछ। हेर न फोटो खिची खिची गर्नु भएको, हेर न।
सौभाग्यं देवी सदा भगवती दुर्गादेवी नमः। सौभाग्यदीपं समर्पयामि। हरिद्रां समर्पयामि। कुङ्कुमं कुङ्कुमं काञ्चनं दिव्यं कामिनी कामसुन्दरं कुङ्कुमेनान्ते देवी प्रसीदामि। वातपिन्यः पतयन्ति जगाः कृतसुधारोपमताजी पिण्डमानः।
ल
सिन्दूरं शोभनं रक्तं सौभाग्यं सुखवर्धनं सुखदं कामं चैव सिन्दूरं ऋतुदेवताभगवती श्री दुर्गादेवी नमो नमः।
ठोक्की गर न यहाँ।
सिन्दूरं समर्पयामि। पुष्पाणि ॐ ओषधीः प्रतिमोदविदां पुष्पवतीः वसुवरीः अस्मान् पारिषणवाः मन्दारपारिजातानि पाटलिकेतकानि सौभाग्यसम्भवपुष्पाणि गृहाणेमां शोभने।
कहाँ आउने?
पूगीफलं ताम्बूलगद्यम् ॐ लवङ्गकस्तूरी कर्पूरै पुष्पवासितं गृहान्वीकेतां प्रवासार्थम् अर्पयामि सुरेश्वरी।
के गर्ने होइन, फोटो खिच्ने होइन भन। फोटो खिच्ने होइन रे यसले त वार्निङ दिन्छ मलाई।
पूगीफलं महत्पुष्पं नागं महाकाली रूपा त्वमसि धनुजानां क्षयकरी महालक्ष्मी रूपा त्वमसि भक्तां भोगकरणी महावाणी रूपा त्वमसि जगतां मोहारिणी स्मरामि त्वां नित्यं सकलजगतामेकलोचने ताम्बूलं
हावाले उडाउँछ अब। अब चाहिँ पण्डित बाजेले विवाहको मन्त्र पढ्नुहुन्छ। यो केटालाई चाहिँ बुबा आमा लगनको बेला के भने जस्तो गर्छ यसले फेरि। ऊ हेर न त्यहाँ, हेर त बाजेले के दिनुभएको छ गिलासमा, हेर त त्यहाँ गिलासमा के दिनुभयो, कपमा के दिनुभएको बाजे भन त। फेरि पानी खान्छौ?
नीलग्रीवा बहिः नलिकान्तरकूपणी कन्धयोः खड्गिनी रक्षतबाहुरेव प्रकाशिनी हस्तयोः रक्षतर्जनान्तमुलेखिता आकाशेश्वरी रक्षतकुक्षो रक्षतकुलेश्वरी तनो रक्षत महादेवी महाशोकविनाशिनी रक्तमज्जा महादेवी विशोदय संवत्सेवन संवत्स ब्रह्मरक्षसमर्दिनी रूपं जय जयं जय यशो देहि दिशो जय वन्दितां जय देवी सर्वसौभाग्यदायिनी रूपं जय जयं देहि यशो देहि दिशो जय सर्वसत्यविनाशिनी रूपं जय
चोखो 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 गर्नुभयो बाजेले। यहाँ बाबु, यहाँ त बाबु हाई भनिदेऊ त अब हाई। हजुर
इन्द्राणि परमेश्वरी रूपं जय जयं जय यशो जय दिशो जय देवी भक्तदौर्दण्डा दण्डदोपविनाशिनी रूपं जय जयं जय यशो जय दिशो जय देवी भक्तजनताम दत्तानन्दोदयेऽम्बिके रूपं जय जयं जय यशो जय दिशो जय पत्नी मनोरमां देहि मनोवृत्तानुसारिणी कामिनी सारस्वतोद्भवाम् इदं स्तोत्रं श्रुत्वा मास्तु तपसुन्दरा ततो सप्तशती चन्द्रावलमाप्नोति सम्पदाम्।
गनायो, सुँग्दै गनायो रे फुलको बोट, फुल फुलु फेवाताल। ल मन्दिरभित्र बिहे हुँदैछ, हामी चाहिँ बाहिर डुल्दैछौँ। घाम भएछ नि आज। हजुर उयोले चाहिँ पङ्खा चलाउँदैछ।
श्री महाकाली महालक्ष्मी महासरस्वती देवता प्रीत्यर्थे जपे विनियोगः। ॐ कपिनी शूलिनी गोदा कपिनी कनिष्ठिकाभ्यां नमः। ॐ सर्वस्वरूपे सर्वेशे सर्वशक्तिसमन्विते
ब्रह्मा ऋषिः महाकाली देवता गायत्री छन्दः गङ्गाशक्तिः रक्तदन्तिका बीजम् अग्निस्तत्त्वं ऋग्वेदस्वरूपं।
परा त्वयि तद्धार्यते विश्वं त्वयि तत्सिच्यते जगत् त्वयि तत्पाल्यते देवी त्वमस्यन्ते च सर्वदा। सृष्टौ सृष्टिरूपा त्वं स्थितिरूपा च पालने तथा संहृतिरूपान्ते जगतो च जगन्मयेश सौम्यभ्यन्तरसुन्दरी परापराणां परमा त्वमेव परमेश्वरी। यच्च किञ्चित् वपुर्जातं तदपदवाग्रामिके तस्य सर्वस्या शक्तिः सा त्वं किं स्तूयसे तदा। त्वया त्वया जगतस्रष्टा जगतपात्यपि यो जगत् सोऽपि निद्रावसंनीता कस्तां स्तोतुमीश्वरः। विष्णुतनीलगानामामीशान एव च कालितास्य यतो तस्तां कः स्तोतुं शक्तिमान् भवेत्। सा त्वमित्थं प्रभावैः स्वैरुपाधिर्देवि संस्तुता मोहयेतुरारोषावसुरो मधुकैटभौ प्रभूतं जगत्स्वामी नियतामच्युतो नभो घोरस्तोर्विनामस्य अन्तमेतो महासुरो। विष्णुवाच एवं स्तुता तदा देवी तामसे कृतवेदसा विष्णुप्रबोधनाथाय निहन्तुं मधुकैटभौ नेत्रासनासिका बाहुदैत्य तथोदशा निर्गम्य तस्मै तस्थौ ब्रह्मणरक्तजन्मना उत्तस्थौ च जगन्नाथस्तया मुक्तजनार्दन तेनादेशेन तथा च धरसे सतौ मधुकैटभुदुरात्मनमवति वीर्यपराक्रमौ क्रोधरक्तेक्षणावक्तं ब्रह्माणं चरितोद्यमौ समुत्थाय सदस्ताभ्यां निधे भगवाननिः पञ्चवर्षसहस्र। ॐ श्री परमम्बिकायै नमः। ॐ मध्यमचरित्रस्य विष्णुर्ऋषिः अनुष्टुप् महालक्ष्मीर्देवता उष्णिक् छन्दः शाकम्भरी शक्तिः दुर्गा बीजं वायुस्तत्त्वं यजुर्वेदस्वरूपं श्रीमहालक्ष्मी प्रीत्यर्थं मध्यमचरित्रजपे विनियोगः। ॐ अक्षस्रकपरशुनगरेषु कुलिशं पद्मं धनुषशृङ्गिकां घण्टां सुराभाजनं शूलं पाशसुदर्शने च ददतीं मस्तैः महालक्ष्मीं सरोजस्थिताम्। ॐ नमश्चण्डिकायै। ॐ ह्रीं ऋषिरुवाच। देवासुरमभूद्युद्धं पूर्णमब्धशतं पुरा महिषेसुराणामधिपे देवानां च पुरन्दरे तत्रासुरमहाबीजर्देवसैन्यं पराजितं जित्वा च सकलान् देवान् इन्द्रोऽभून्महिषासुरः। ततः पराजिता देवाः पद्मयोनिं प्रजापतिं तिरस्कृत्य तां तत्र यत्रेषा गरुडध्वजौ यथा वृत्तं तयोः सद्वं महिषासुरचेष्टितं पुरुषाः कथयामासु देवाभिभवविस्तरं सूर्येन्द्राग्निनेन्दूनां यमस्य वरुणस्य च अन्येषां चाधिकानां च स्वयमेवाधितिष्ठति। स्वर्गानिराकृताः सर्वे तेन देवगणा भुवि विचरन्ति यथा मख्या महिषेण दुराचारो विष्णुतेजसा सौम्येन समययुग्मं मध्यं सैन्येन चाभवत् वारुणेन च सैन्योरुनितैस्ता शक्तिभिर्मुसलैस्तथा योरुः संयुगे दिव्या खड्गैः परशुपक्षिशैः केचित् शिक्षिपुः शक्तिः केचित् वासां।
ॐ ऋषिरुवाच। निहन्यमानं तत्सैन्यमवलोक्य महासुरः सेनानि शिक्षुरः कोपाद्ययो योद्धुमथाम्बिकां सदेव तमेतदधुनैव यदस्तमेतं नीतं बलं निहंसि देवी दृष्ट्वैव किं न भवति प्रकरोति भस्म सर्वासुरान् ऋषियत प्रहिणोषि शस्त्रं लोकं केनोपमा भवतु तेस्य पराक्रमसाधितं भूप सम्भूता सा यथा पुरा देवी देव शरीरेभ्यो जगत्त्रयहितैषिणी पुनः सा गौरीदेहा सा समुद्भूता।
खोइ भाग्यो परेवा त। ऊ माथि हेर, ऊ यहाँ जाऊ, ऊ यहाँ माथि हेर न, घन्टीको माथि, यहाँ यहाँ। ऊ।
परेवा समात्न लाग्यो। समायो समायो। उज्या ऊ यता एउटा भुइँमा हेर न अगाडि। उठ, उफ्रिउ ल, उफ्रेर भेट।
निक्षिप्य वक्त्रे रसनैः सर्वयन्ति वैरवम् एकं जग्राह केशेषु ग्रीवायामथ चापरम् पादेनाक्रम्य चैवान्यमुरसान्यवबोधयत् तैर्भक्तानि च शस्त्राणि महास्त्राणि तथासुरैः मुखेन जग्राह रुषा वसनेन मथितान्यपि कठिना
नमः चण्डिकायै। ॐ ऋषिरुवाच। निशुम्भं निहितं दृष्ट्वा।
देवी खड्गधरार्पितः तत्रापि चाण्डिका भावयेते तेन चण्डिका
जुत्ताको पैसा,
चण्डिकाय समेतया
जुत्ता।
जगत्यां पातयामास विप्राशूरेण वक्षसि प्रगतासुः पपातोर्यां देवी शूलाङ्गविक्षतः तावयं सकलां पृथिवीं साक्षदीपां
हजुर, त्यहाँ बस। यहाँ चाहिँ जुत्ताको बार्गेनिङ हुँदैछ।
नमः। उत्थापनमेकाशोकाय प्राजातं परिसमन्तयो सरितोगामतामेव
साथीहरूले आज हामी त भुल्यो होला भनेको आज निकै।
ॐ तत्सत् जय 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 श्री मार्कण्डेय पुराणे सावर्णिके मन्वन्तरे देवी महात्म्ये सिद्धोत्थानो नाम प्रथमः श्री जगदम्बार्पणमस्तु। ॐ श्री परमाम्बिकायै नमः। ॐ बालविद्युतिन्दुकिरीटा तुङ्गकेशानयनत्रययुक्ता सुवर्णमुखी नवतामृतपात्रा चण्डिकां भजते भुवनेति। ॐ नमः चण्डिकायै। ॐ ऋषिरुवाच देवाः ते तत्र महासुरेन्द्रे चन्द्राः सुरापङ्गि पुरोगमास्तां कात्यायनीं
ल सालीहरूले चाहिँ यहाँ भेनालाई जुत्ताको दाम। ल ल ल ल, खुसी साली खुसी।
देवी प्रसन्ना कुलरे प्रसीद
भेनालाई जुत्ता लगाइदिएर ढोक गर्ने तिमीहरूले।
त्यो गर्नुपर्छ।
प्रसीद विश्वे सविता हि विश्वं त्वमेषवी देवी सत्यवती आधारभूता जगतस्त्वमेका मयि स्वरूपेण यथा स्थितासि यथा स्वरूपा त्रिपुरा त्रैलोक्यं प्राप्यायते कृष्णमान्यपीः
भयो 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 भयो। एउटा जुत्ता कति दिने हो भेना?
परमाशिवाय सम्मोहितं देवी समर्थयन्त कौलिकसंहारविमुक्तेतु विद्याः समस्ता भवते देवा प्रियः समस्ता समदा जगत्सु स्वयं यया पूजितमाङ्गलेन कातेषु बिम्बं सफलापरोति सर्वभूतया देवी स्वयंभूतपरायणे संसित्य तव ज्ञानं भविष्यति। मार्कण्डेय उवाच इति दत्तात्रेय देवी चिदम्बरं प्रभुवादिता सद्य भक्त्या सा ब्रह्मविष्टुता एवं
यहाँ चाहिँ विवाह सम्पन्न भयो, अब चाहिँ घर जाने। यहाँ चाहिँ दिदी बहिनीले बाटो छेक्नु भएको।
बाबु आइहाल्नु यता।
भरिलाई बाबु कान्छीलाई नि दुईजनाको चाहिँ त्यो
दाहिने देउडे
बाजे छेको छेको
हाल्ने हो।
दिदी ल्याउ त
छेको कता?
लौ दिदी
हो यो छेको अब उता फर्क्यो, उता फर्क्यो, उता फर्क्यो। अब हिँड्ने अनि तपाईँहरू
सन्देश दाहिने पर्नु हुनु पर्यो यता।
ल ओ क्यामेराम्यान माथि जानुहोस्। ए खेर कान्छे
होइन है,
पानी समाति जाने,
पानी अघि अघि समाति जाने, अगाडि
अघि दुईजना अघि अघि जाऊ उहाँहरू, त्यसपछि अरू जन्ती
रोजिना अघि अघि जाने हो र?
दाहिने बायाँ हौ न,
बत्ती चाहिँ उता लगेर साइडमा राख्नुहुन्छ।
ल हिँड। ल अब आमा आउन सँगसँगै
अब जाने हो नि
आउने हो, आउनु
लौ दादा। ओ अरू पनि आऊ माइजू गर्ने भयो। अझै हातले आफैले यसो गरेर टिप भन्ने, त्यहाँदेखि यसो लगाइदिने,
लगाइदिने नानीहरूलाई के
म अलि यता निस्केँ है, यहाँ एउटा सानो काम पऱ्यो।
मलाई पनि सानो काम पऱ्यो यसको चाहिँ। सरी है, म त्यहाँ गएर एउटा मोबाइल नानी सरी।
रुक्नु, म निस्किहाल्छु।
तपाईँ पनि
यता फेस यता हामीतिर फर्काउनु अलिकति देखिन्छ है।
यहाँ टिकी समाउँदा बाबु अलिकति टिकी समाउन।
खुट्टा भन्नु पर्दैन।
भयो कता बाबु? यता यता अगाडि अनि यता पछाडि है। लु पछाडि अब टिका लगाइदिने, दुलालाई दुलीलाई अगाडि
टिका लगाइदिनु दुलालाई
ल टिकी लगाइदिनुहोस् बाबु दादालाई। हो ल लगाइदिनु। लाग्यो लाग्यो हुन्छ। जुवा गर्नुहोस्, जुवा हातले हातले जुवा गर्नु। यता जुवा भयो, ल भयो।
भयो।
बत्ती बल्छ हेर नि त्यहाँ।
लगाइदिएर जाने।
अरू सबै मुछ्यो।
खाली हात हुन्छ र ल
ठिक छ।
पङ्खा लाउने बत्ती गयो, पङ्खा लाउने बत्ती गयो।
अनि रक्षा गरून्। अनि हाम्रो पोखरामा पनि कान्छा शिवराय।
तिम्रो
यो आज नगर्ने।
जानिदिन्छ कि जान्दिन्न र।
नाति अनि अब खलाती निकाल्नु पर्यो छोरी खलाती निकाल्नु पर्यो।
खलाती खलातिनी
त्यही हो, अरू त जान्दिनँ, सबभन्दा रोग नलागोस्, जता गए खुसी पाओस् है। अरू केही जान्दिनँ। यता बाबु खाता एउटा खाता होला नि बज्यो है।
क्यामेरामा आएछ।
यसो खुवा दिने हो त्यस्तो।
भान्जा मान्छेको पुग्ने चारबाई मनाटीको पुग्ने फुल फुला आशीर्वाद दिएर चार फुला साह्रै जे आँटो पुग्ने तिम्रो मन आँटो पुगेर सबभन्दा ठुलो कुरा दुईजनाको एक मिल्यो भने अरू केही भन्दैन। पैसा या त भन्ने कुरा उतिखेर कमाइन्छ सकिन्छ, तर मान्छेको ठुलो इज्जतमा बसेर कारबाही।
छच्चे छच्चे मेरो नाति नातिनीहरूको 9 घर 8 वर्ष उनीहरू बाया बताएर उनीहरू भलबारेर लैजाओस्, उनीहरू बाया बताएर लैजाओस्। आज नौदुर्गाको टिका लगाएर घरको कुल देउताले तपाईँहरूलाई आशीर्वाद दिउन्। कुलले दिएको आशिष सधैँभरि लाग्छ र सेतो हिमचुली जस्तो छाती अनि कालीगण्डकी जस्तो लामो आयो, धेरै भाग्यमानी हुने। तपाईँहरू घरमा जाँदा घरमा उज्यालो, माइत जाँदा माइत उज्यालो, समाजमा जाँदा समाज उज्यालो, देशमा बस्दा देशमा उज्यालो, परदेशमा जाँदा परदेशमा उज्यालो। तपाईँहरूलाई बाबा आमाको दुवैपट्टिबाट बाबा आमाको 10 धारा दुध खाएका छौँ। बाबा आमाको 10 धारा दुधको ऋण तिर्नुपर्छ र आज दम्पत्य जीवन तपाईँहरूको बल्ल दोस्रो जीवन सुरु भएको छ। पहिलो जीवन बाबा आमाले बिताइदिनु भयो, अब यो दोस्रो जीवन बिताउनु बाँकी छ। यो दोस्रो जीवन बिताउनुको लागि तपाईँहरूको एउटा सङ्घर्ष पनि हुन्छ र
एकजना दुईजना लगाइदिनु भयो, एकजना तल जाने हुन्छ।
माइतको कुरा घरमा ल्याउने, घरको कुरा माइत ल्याउने, यस्तो कुराहरू नगराउने, माइतको कुरा माइतै दबाउने, घरको कुरा घरमै दबाउने र झैझगडा मनमुटावको कुराहरू कहिल्यै नहोस्।
पर जाने भने
मेरो धेरै आशीर्वाद छ। आफ्नो कुललाई सधैँभरि मान्नु, कुलको आशीर्वाद लाग्छ बाबु। आज नौदुर्गा भवानीको बिचको पनि नवदुर्गा भवानीको आशिष पक्कै पनि तपाईँहरूलाई लाग्छ, यो हाम्रो विश्वास छ। र दाम्पत्य जीवन त मैले यति राम्रो कहिले पनि देखेको थिएन, आज मलाई बहुत खुसी लागेको छ। ल दुवैजनालाई भगवानको आशीर्वादले सबै संसारै उज्यालो हुनेछ, यो मेरो आशीर्वाद। लामो आशीर्वाद भन्दा यसरी फुल शिरमा लगाइदिने। ल धेरै आशीर्वाद छ। ल अब एउटा मैले दह्रो सोह्रो गर्नुपर्ने हो, त्यो गरिनँ। ल ल दुवैजनालाई धेरै आशीर्वाद। ल धेरै भन्नु उनीहरूलाई नि बिहानदेखि तनाव छ, बिहानैदेखि तनाव छ।
अब यति हो हामी नि।
अनि अरू त घुम्ने डुल्ने खाने ठिक छ, उनीहरूलाई तनाव छ।
भावीले लेखेको, भालाले छेदेको, कसैले नदेखेको तपाईँलाई
हामी दुईजना
अब तपाईँहरूलाई दुःख छ।
एउटा पूर्व दुर्योधने धैर्यं सन्तनवे बलं भरतते सत्यं च कुन्ती सुते विज्ञानं विदुरे भवन्ति भवस्त कीर्तिश्च नारायण। नवदुर्गा भगवती माताको पावनमा तपाईँको शुभ विवाह भएको छ। नवदुर्गाले चिरञ्जीवी आयु ऐश्वर्यवती र एकदम चिरञ्जीवी आयु होस् र अष्ट चिरञ्जीवीले आशीर्वाद दिएर पूर्ण आयु 33 केटाले देवपितृले देऊ चिरञ्जीवी आयु।
रोक ल टु मिनट।
खुसी लाग्यो तपाईँलाई। ल। हजुर भाग्यमानी भयो बा।
होइन त दाइ पो होला।
यहाँ मान्छे छ कान्छा ल धुला र धुलेर नि लिएर आउनेलाई अब धुला
आज भोज खान जाने भोज।
चल्नु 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 धुला र धुलेर त पैसा नबगाउनु नआउने कुरो सिधै हिँड्नु।
माथि गर्नु अब तिनीहरूलाई लिएर आउँछन् रे जाने अरे।
यस्तै अब उता उता यता यता घुमेर यसरी जानु न। कहाँ तिन चार अघि गएर आएको भनेको
हामी चाहिँ भोज खान हिँडेको बाटो कन्फ्युज भएर यहीँ घुमेर बसेछौँ।
यताबाट चिनाइ के त हुन्थ्यो राति अब त चिने काका भनेको त झन् अहिले बिर्सिन्छु।
पार्टी प्यालेसको बाटो बिर्सेर हामी फोटोग्राफर दाईहरू नि यहाँ घुमेको घुमेको।
बाटो आइसक्यो त्यसो भए।
पछाडि सबजना बाबु बाबुको बसमा जाने जस्तो छ है हामी।
यसरी हिँड्न।
गोल गोल घुमेछौँ हामी यहाँ।
पार्टी प्यालेसमा नि सानो साइनबोर्ड राखेको छ क्या।
नाम के हो यहाँ सोध्यो भने भनिदिन्छन् होला नि बरु। ए हो होइन, यहाँको मान्छेहरूलाई सोध्यो भने थाहा हुन्छ होला नि।
यो त होइन क्या, यो होइन, यो बाटै होइन, यस्तो बाटो आइदिन।
सबजना यहाँ
अब उता गएर मालपोतको बाटो भित्र छिर्ने पो हान्न पो यता त
उता उता होइन, मालपोतबाट होइन, अलि यतैबाट हो क्या जाने।
हिँडेर गयो।
म त सन्चो छ।
ए क्या एकचोटि गएको थाहै भएन हामीलाई त।
एकचोटि गएको बाटो त थाहा
त्यही भएर बिचको
यस्तो टाढा आइन क्या, त्यो नजिकैबाट त, नजिकैबाट गइन्थ्यो क्या, नजिक त यतैबाट पर्थ्यो।
एकजना कसैलाई सोधे हुन्छ नि।
उता जानुपर्ने चाहिँ के हुन्छ?
अलि सुरुबाट हुनु रहेछ क्या जस्तो लाग्यो मलाई।
यहाँ समुद्र यता आउने।
दाइलाई हेर्नु न,
सुरुको बाटो भित्र छिर्ने रहेछ, यसले माथिबाट छिरायो।
फेरि किन यहीँबाट छिर्नुहुन्छ र?
यहाँबाट त ए उताबाट आउँछु म घुमेर।
अघि त्यो दाइ फेरि यहीँ छिर्नु भयो, फेरि फर्केर आउनु।
जाऊँ उतैबाट जाऊँ, उताबाट त चिन्छु।
घुम्दा घुम्दा आज त यहाँबाट रहेछ।
यहाँबाट होला जस्तो लाग्छ मलाई।
यहीँबाट होला के? यहीँबाट हो कि छिराइ भित्र?
यो बाटो त अघि मिक्स भएको होइन, यो बाटो त अघि त्यो दाइहरू मिक्स भएको हो नि।
उता जानुपर्ने क्या, उनीहरू यता आइदिएर कन्फ्युज बनाइदियो क्या। त्यही बाटो म उतापट्टिको गल्लीबाट छिरेर त त्यहीमा जान्थेँ क्या।
उता भित्र छिर्थ्यो हो क्या?
यताको बाटो रहेछ, हामी यताको बाटो गएर साह्रै हाँसो लाग्यो।
भइबाट सुरुबाट छिरेर ठिक भयो जस्तो लाग्यो अहिले बल्ल। त्यो बाइक त्यहीबाट छिरेर उमङ्की आइदियो कि बाइक, त्यो त झन् मैले कन्फ्युज बनाइदियो। त्यो बाइक घुमाउन आइदियो, म त्यहाँ होइन हुँदै हुँदै जान्थेँ, त्यो सानो सानो गरेर घुम्थेँ क्या।
अब निनी आयो।
नजिक त यहाँबाट नजिक छ नि।
ए दिनभरि डुले डुले भुले भुले।
कि तलै मन्दिरमा यता आऊ, यता
ल अब यता आऊ भन्न भन्ला। यता आऊ बाबु आऊ।
फोटोग्राफर दाइहरू
यता यता यता
यता
भुइँमा आएको हो क्या यिनीहरू, त्यो बाइक उम्की गइदिएर हो क्या, मलाई झुक्काइदिएको झन्।
उहाँ लेखेर रहेछ है, पुर्ख्यौली पुन समाज यता लेखेछ, यता छ है, एरो यता छ,
यता आऊ। यता यता आऊ होइन।
उता खायो। बोर्ड नि अलिक
हिँड हिँड बाबु।
यता त ल्याइनु त
बोर्ड नि अलिक ठुलो राख्ने त सानो रहेछ। फाइनली बाटो भेट्यो हामीले।
त्यहाँबाट नि जान्थ्यो उसले त बेसरले त।
होइन त्यहाँबाट पनि छ होला बाटो।
त्यहाँबाट चाहिँ भित्र छिर्ने ठाउँ थिएन, यस्तै बाटोमा।
फाइनली हामीले चाहिँ पुन समाज भेटायौँ घुम्दा घुम्दा। बाटो भुलेर हामी चाहिँ सुरुमा मन्दिर गयौँ, त्यहाँ चाहिँ विवाह भयो, अनि त्यसपछि फेरि घर आएँ। त्यहाँ चाहिँ कुलपितृ चढाउने अनि कन्या केटाले टिका लाउने कार्यक्रमहरू भयो। अहिले चाहिँ हामी पुन समाज बैदममा भोजको लागि। हजुर, बज्यैसँग जाने।
यसले जुन विवाहमा जुन शुभकामना दिन आशिष दिन आउनुभएका सम्पूर्ण इष्टमित्र महानुभावहरूलाई म फेरि र उहाँहरूलाई जुन शुभकामना र टीका लगाइने कार्यक्रम अब सुरु हुन्छ, भित्रै हुँदैछ र यहाँहरूले जुन बुढा बुढीलाई आशीर्वाद दिनको लागि धैर्य धारण गरेर भित्र साँघुरो छ, यहाँनी कठिन छ, तापनि दुःखलाई कष्टलाई सहेर धैर्य धारण गरेर अवश्य पनि लाइनबद्ध रूपमा भित्र गएर जुन दुलहा र दुलहीलाई आफ्नो शुभकामना र टीका लगाइदिनु हुन म।